हामी यति बेला सरकारी वकिलको कार्यालय भद्रकालीमा छौँ र हिजो शनिबार मात्रै पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक पक्राउ परेसँगै उनीहरूलाई आज कानुनी प्रक्रिया मार्फत सरकारी वकिलको कार्यालयमा उपस्थित गराइएको प्रक्रियामै रहेको छ। सम्भवतः अहिलेको समयमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई सरकारी वकिलको कार्यालयमा ल्याउने जारी रहेको छ, जुन चाहिँ अहिलेसम्म ल्याइएको अवस्था छैन भने केही बेरमा नै ल्याउने भनेर पनि यहाँ जानकारी दिइएको छ। यद्यपि अहिलेको अवस्थामा जुन भदौ 23 र 24 गतिको जेनजी आन्दोलन रहेको थियो, त्यो आन्दोलनमा दमन गरेको आरोपमा तत्कालीन गृहमन्त्री र प्रधानमन्त्रीलाई हिजो शनिबार पक्राउ गरिएको थियो र पक्राउ सँगसँगै हिजो शनिबार भएका कारण र आज सरकारी वकिलको कार्यालय सुरु जुन चाहिँ खुलेसँगै चाहिँ आज बिहान अघि केही बेर अघि मात्रै पनि रमेश लेखकलाई यहाँ ल्याइएको थियो। तत्कालीन गृहमन्त्री रमेश लेखकलाई यहाँ सरकारी वकिलको कार्यालयमा उपस्थित गराइएको थियो भने उनलाई अहिले थप म्याद थपका लागि काठमाडौँ जिल्ला अदालतमा लगिएको छ र सोहीसँग नै उनको थप अनुसन्धानका लागि कति दिनको म्याद दिनेछ काठमाडौँ जिल्ला अदालतले भनेर पनि थप जानकारीहरू आउने नै छ। र अहिलेको अवस्थामा यहाँ निकै नै सरकारी वकिलको कार्यालयमा सुरक्षा व्यवस्था कडा बनाइएको छ। केही क्षणमा नै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई यहाँ उपस्थित गराउने भनिएको छ। उनलाई अहिले त्रिवी शिक्षण अस्पतालमा हिजो स्वास्थ्य परीक्षणका लागि र अस्वस्थ भइसकेपछि पनि उनलाई त्रिवी शिक्षण अस्पतालमा लगिएको थियो र उनलाई भर्ना पनि गरिएको थियो। उनको अस्वस्थताका कारण उनलाई भर्ना गरिएको थियो र अहिलेको अवस्थामा हामी हेर्नु पर्दाखेरि अहिले चाहिँ यहाँ सरकारी वकिलको कार्यालयमा निकै नै सुरक्षा व्यवस्था कडा बनाइएसँगै अहिले चाहिँ यहाँ सञ्चारकर्मीहरू पनि निकै नै भिड देख्न सक्छौँ हामी यस स्थानमा। र केही बेरमा नै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई यहाँ उपस्थित गराइनेछ। र अहिलेको अवस्थामा जुन भदौ 23 र 24 गतिको जेनजी आन्दोलन भएको थियो, त्यो आन्दोलनमा अत्यधिक दमन गरेको आरोप तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई लागेसँगै उनीहरूलाई हिजो शनिबार बिहान उनीहरूकै निवासबाट पक्राउ गरिएको थियो र सोही अनुसार नै आज सरकारी वकिलको कार्यालयहरू खुलेसँगै उनीहरूलाई आज अदालती प्रक्रियामा सुरु गराइनेछ। र अहिलेको अवस्थामा यस स्थानमा निकै नै सुरक्षाकर्मीहरू खटाइएको छ भने केही बेरमा नै यहाँ केपी शर्मा ओलीलाई उपस्थित गराइनेछ। र यो सँगसँगै जुन तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध ज्यान मार्ने कसुर सहितका कारबाहीहरूको पनि सिफारिस गरिएको थियो। भदौ 23 र 24 गतेको आन्दोलन जुन प्रदर्शन रहेको थियो हिंसात्मक बनेको अवस्थामा त्यो प्रदर्शनका बारेमा जुन अनुसन्धान गरिएको थियो, गौरी बहादुर कार्की नेतृत्वको अनुसन्धानले तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई कारबाहीको सिफारिस गरेसँगै सोही प्रतिवेदन कार्यान्वयनका लागि चाहिँ नयाँ सरकारले कार्यान्वयनमा लग्ने भएसँगै चाहिँ विभिन्न व्यक्तिहरू अहिले कारबाहीको सिफारिसमा परेका छन् भने सोही अनुसार नै अहिले हामी सरकारी वकिलको कार्यालय भद्रकालीबाट तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ। र केही क्षणमा नै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई यहाँ उपस्थित गराइनेछ र थप कानुनी प्रक्रिया अगाडि बढाइनेछ। यद्यपि उनलाई जुन स्वास्थ्य परीक्षणका लागि भनेर अहिले त्रिवी शिक्षण अस्पतालमा राखिएको छ, हिजोको अवस्थाबाट त्रिवी शिक्षण अस्पतालमा उनलाई राखिएसँग चाहिँ अबको प्रक्रिया त्यही अनुसार नै सुरु हुनेछ। र हामी अहिले यो भद्रकालीमा तपाईँहरूलाई यो देखाइरहेका छौँ, जुन भदौ 23 र 24 गतेको जेनजी आन्दोलन भइसकेपछि त्यस सँगसँगै 76 जनाको ज्यान गएको थियो र करिब 2400 भन्दा बढी घाइते भएका थिए। सोही अनुसार नै विभिन्न कसुरमा ज्यान मार्ने कसुर लगायत विभिन्न कसुरमा चाहिँ विभिन्न व्यक्तिहरूलाई कारबाहीको सिफारिस पनि सो प्रतिवेदनले गरेको थियो। र बालेन सरकारको जुन सत्ता लिइसकेपछि, बालेन सरकारले आफ्नो हातमा लिइसकेपछि प्रधानमन्त्री अहिलेका नयाँ सरकारमा आएका प्रधानमन्त्री बालेन्द्र शाहको मन्त्री परिषदको पहिलो निर्णय नै जेनजी आन्दोलनमा भएको जुन दमन र त्यससँग छानबिन गर्न बनेको जुन समिति थियो, आयोग थियो, उच्चस्तरीय छानबिन समितिबाट आयोग बनेको थियो, त्यो आयोगले प्रतिवेदन कार्यान्वयन गर्ने सरकारको निर्णय नै पहिलो निर्णय बनेको थियो र सोही अनुसार नै गृहमन्त्री बन्नुभएका सुदन गुरुङले यति बेला चाहिँ आफ्नो एक्सनमा उत्रिनु भएको छ र सोही अनुसार नै भ्रष्टाचारका फाइलहरूदेखि लिएर विभिन्न 2062 भन्दा यता भएका जुन भ्रष्टाचारका गतिविधिहरू थिए ती गतिविधि अनुसार नै विभिन्न व्यक्तिहरू अहिले पक्राउ परिएको अवस्था पनि छ। र अहिलेको अवस्थामा यो तत्कालै ल्याउने भन्ने पनि केही अन्यलता सृजना भएको छ। तत्कालीन प्रधानमन्त्रीलाई ल्याउने जानकारी पनि केही अहिले अन्यलताको विषय बनेको छ, किनभने उनलाई जुन सरकारी प्रक्रिया अन्तर्गत नै कारबाहीको अगाडि बढाइदिनु पर्ने हो, तर त्यही अनुसार नै कति बेला ल्याइन्छ भन्ने पनि निकै अन्यलतापूर्ण स्थिति अहिले रहेको छ। र जुन अहिलेका गृहमन्त्री सुदन गुरुङ पनि भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा जुन दमन भएको थियो तत्कालीन सरकारबाट, सो सरकारमा रहेका प्रधानमन्त्री, गृहमन्त्री लगायत विभिन्न व्यक्तिहरूलाई कारबाहीका लागि हिजोबाट एक्सनमा उत्रिएपछि हिजो बिहानैदेखि नै यो राजनीतिक वृत्त लगायत योभन्दा अगाडिको सरकारको कार्यहरूमा जो जो संलग्न थिए, जो जो आन्दोलनमा दमनका लागि संलग्न भएका थिए, उनीहरू विरुद्ध विभिन्न आरोप प्रतिवेदनले ठहर गरेको छ। सोही अनुसार नै अहिले यहाँ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई कानुनी प्रक्रियाका लागि सरकारी वकिलको कार्यालय ल्याइँदैछ। सोही अनुसार नै उनलाई त्यस पश्चात काठमाडौँ जिल्ला अदालतमा पेश गरिनेछ र सोही अनुसार नै उनको म्याद थपको पनि अनुसन्धानका लागि म्याद थप गरिनेछ। र जुन चाहिँ अहिले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली जेनजी आन्दोलनका क्रममा सरकारमा रहेका प्रधानमन्त्रीको रूपमा रहेका केपी शर्मा ओलीलाई पक्राउ गरिसकेपछि केपी शर्मा ओलीका समर्थकहरूले, नेता तथा कार्यकर्ताहरूले पनि निकै नै विरोध गरिरहेका छन्। हिजोको दिनमा पनि विभिन्न स्थानमा प्रदर्शनहरू भएका थिए अहिलेको सरकारको विरुद्ध र अहिले।